नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आज कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल र उहाँसँग कुरा गर्ने विषय हो शक्तिशाली सरकारको एक वर्षमा पनि सुशासनको अवस्थामा सुधार आउन नसक्नुका कारण यसले आगामी दिन नेपालमा भ्रष्टाचार न्यूनीकरण गराउन देखाएको चुनौती। स्थिर सहितको शक्तिशाली सरकार बनेको एक वर्ष बढी भएको छ। सुशासन र आर्थिक समृद्धिको नारा लिएर बनेको सरकारले यो अवधिमा सुशासन कायम गराउन सकेको देखिँदैन। दैनिक जसो हुने गरेको भ्रष्टाचारमा सरकारी कर्मचारी नै रङ्गे हात पक्राउ परेका समाचार सार्वजनिक भइरहेका छन्। केही समयअघि अख्तियारकै एकजना आयुक्त लाखौँ रुपियाँ घुससहित पक्राउ परे। यसले सरकार शक्तिशाली भए पनि त्यसभित्र काम गर्ने निकायहरू भ्रष्ट नै रहेको देखाएको छ। यस्तो अवस्थामा नेपालमा कुनै पनि निकायलाई बिना अनियमितता काम गर्ने वातावरण बनाउन के गर्नुपर्छ? सरकारी निकाय बीचमा हुने गरेको समन्वय अभावलाई सुधार गर्नका लागि सरकारले के गर्नुपर्छ? त्यसमा प्रधानमन्त्री कति जिम्मेवार हुन्छन्? आजको कार्यक्रममा हामी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्यालज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार।
सरकारको यो एक वर्ष सुशासनको कुरामा कमजोर बनेको हो कि आरोप मात्रै लगाएको हो?
हेर्नुहोस्, अब संविधानले, अहिलेको नयाँ संविधानले प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको चाहिँ पदलाई, त्यो संस्थालाई अत्यन्त मजबुत बनाएको छ। यो प्रधानमन्त्रीय प्रणाली हो। अब जनताले दुई तिहाई मत, झन्डै दुई तिहाई मत दिएर संसदमा प्रतिनिधित्व गर्न पठाएका छन् आफ्ना प्रतिनिधिहरू। तर जुन दुई तिहाई मत प्राप्त संसदमा प्राप्त भएको छ सरकारलाई, त्यसलाई हेर्दाखेरिका अवस्थामा प्रधानमन्त्री असाध्यै असाध्यै नै कमजोर भएर गइराखेको स्थिति छ। अब संसदमा दुई तिहाई मत छ, हेर्दा सरकार अत्यन्त बलियो देखिनुपर्ने हो, तर प्रधानमन्त्री आफै भने असाध्यै नै कमजोर देखिरहनु भएको छ। के का कारणले भन्दाखेरि उहाँले जे बोल्नुभयो बिना तयारी उहाँले बोल्नुहुन्छ र उहाँले बोलेका, प्रधानमन्त्रीले बोलेका कुरालाई लिएर खिसी टेउरी असाध्यै राष्ट्रव्यापी रूपमा हुन थाल्यो। मलाई असाध्यै दुःख लाग्छ। 7 सालदेखि अहिलेसम्म मुलुकमा अस्थिरता, अस्थिरता र अस्थिरता बाहेक केही पनि थिएन र अब कमसेकम 5 वर्ष तक अब सरकार स्थिर हुन्छ, दुई तिहाईको बहुमत प्राप्त छ सरकारको भनेको। तर प्रधानमन्त्रीको जुन बोली छ त्यो बोली चाहिँ साह्रै हल्का भएर मान्छेले धेरै खिसी टेउरी गर्न थाले। अहिले सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भनेदेखि बाटो बाटोमा मानिसलाई भेट्दाखेरि चाहिँ हामीले कुरा गर्दाखेरि अथवा नेकपाका कार्यकर्ताहरूसित कुरा गर्दाखेरि अवस्था समेत कहीँ कसैले पनि तपाईँको चाहिँ सरकार ठिक बाटोमा गइराखेको छ भनेर भन्न सकेका छैन। मूलत देशको प्रधानमन्त्रीले बोलेको बोलीमा बडा साँच्चै ठुलो ओज हुनुपर्छ, जनता विश्वस्त हुनुपर्छ, जनता विश्वस्त हुनु पर्यो। अनि उहाँले बोलेका बोलीलाई कार्यान्वयन गर्ने संयन्त्र तगडा हुनु पर्यो। बोलेर त केही हुँदैन, बोलीले त जल्दी जीवल्दी पनि हुन्छ, तर कार्यान्वयन पक्ष सबभन्दा ठुलो कुरो। तर उहाँको जुन सरकारी मेसिनरी छ त्यो सरकारी मेसिनरीले नै उहाँले बोलेका बोलीलाई चाहिँ के छ भनेदेखि लाई महत्त्व नदिइराखेको अवस्था छ। त्यसले गर्दा मलाई लाग्छ प्रधानमन्त्रीको जुन किसिमको कार्य गर्ने शैली छ त्यो शैलीले गर्दाखेरि उहाँ आफ्नो कारणबाटै आफू कमजोर भएर भइरहनु भएको छ। प्रश्न प्रधानमन्त्री, यो प्रधानमन्त्री कमजोर भयो भन्ने प्रश्न होइन। यो प्रधानमन्त्री कमजोर हुँदा हुँदै तपाईँको चाहिँ जनता ताते भने फेरि त्यस अवस्थामा त्यसको असर मुलुकलाई कस्तो पर्न सक्छ, त्यो कुरामा प्रधानमन्त्री र प्रधानमन्त्रीका वरिपरि रहेर उहाँलाई रातो दिन सरसल्लाह दिने सल्लाहकारहरूले राम्रोसँग बुझ्नुपर्छ। किनभने सल्लाहकार भनेको यस्तो कुरा हो जसले तपाईँको चाहिँ जनताका कार्यकर्ता भन्नुहोस्, सल्लाहकार भन्नुहोस्, जनताको मनोभावनाको चाहिँ यस्तो छ है भनेर ब्रिफिङ राम्रोसँग चाहिँ प्रधानमन्त्रीलाई गर्नुपर्छ र प्रधानमन्त्री त्यस्ता ब्रिफिङहरूलाई राम्रोसँग सुन्नु पर्छ। तर मलाई लाग्छ एक वर्षको अवधिमा उहाँले जति बोल्नुभयो यो राम्रा ब्रिफिङ नसुनिकन उहाँले बोलिरहनु भएको छ, गर्न नसक्ने असम्भव कुराहरू उहाँले चाहिँ गर्छु भनेर लागिरहनु भएको छ।
त्यसले गर्दाखेरि कस्तो हुन्छ नि पानी जहाजका कुरा।
श्रीहरि अर्यालज्यू, मैले तपाईँलाई सोध्न खोजेको विषय कहाँनिर थियो भने सरकार गठन भएको एक वर्ष भएको छ, सरकारले दुईवटा एउटा योजना लिएको थियो, एउटा आर्थिक समृद्धि, अर्को हो सुशासन। यो आधारमा हेर्दाखेरि एक वर्षमा कहाँ कहाँ सुशासनमा कमजोर भयो त्यो हो मैले सोधेको।
हेर्नुहोस्, सुशासनमा सबल हुनुको लागि पहिला कुरा उहाँको पार्टी मेसिनरी नै ठिक हुनुपर्छ। किनभने उहाँ त संसदीय दलको नेता हो नि त, नेकपाको दुईटा मध्येको एउटा अध्यक्ष हो नि त। उहाँको पार्टी नै तपाईँको चाहिँ के छ भने उहाँको जुन पार्टी छ त्यो पार्टी नै छ्यान्न ब्यान्न अवस्थामा छ। सधैँभरि समाचार सुन्नुपर्छ, पार्टी मिल्यो भने चाहिँ कहीँ कतै मिलेको चाहिँ तपाईँको आभास कतैतिर पनि देखिँदैन। चुनाव जित्नका लागि उहाँहरू मिल्नुभयो, त्यसपछि एउटै कुर्सीमा दुईटा अध्यक्षहरू बस्नुभयो, एउटाले अर्कोको अनुहार नहेर्ने अवस्था रहेछ कि भन्ने कुरा तपाईँका सब दैनिक समाचारहरू पढ्दाखेरि देखिन्छ। पहिला कुरा त उहाँले आफू मुलुकमा सुशासन दिनका लागि आफ्नो पार्टीलाई सुव्यवस्थित गर्नु पर्यो, किनभने यो त पार्टीको सरकार हो नि त। नेपाल सरकारको नाम भए पनि त आखिर कम्युनिस्ट पार्टीको चाहिँ सरकार हो। त्यो सरकार कम्युनिस्ट पार्टीको सरकार यदि यो हो भने त पहिला कम्युनिस्ट पार्टी जुन छ नि त्यो चाहिँ तपाईँको त्यहाँभित्र सुशासन पहिला कायम हुनु। अब पार्टी अस्तव्यस्त हुने अनि मुलुकमा सुशासन हुने त्यो कसरी सम्भव हुन्छ त? त्यस कारणले पहिलो कुरो त उहाँको कर्तव्य त्यो हो भने कि आफ्नो घर पहिला मजबुत बनाऊ प्रधानमन्त्रीजी, हामी सबै जनताले भन्नुपर्ने कुरा त्यो हो। त्यो घर तपाईँको उहाँको पार्टीको, पार्टी भनेको उहाँको घर, त्यो घर तपाईँको चाहिँ के छ भने सुस्थिर नभइकन, त्यहाँ व्यवस्थित नभइकन त्यसपछिको अवस्थामा उहाँको ध्यान मुलुकको प्रशासनतिर भन्दा बढ्ता पार्टीको क्रियाकलापतर्फ र आन्तरिक किचलोतर्फ बढ्ता ध्यान समय दिनुपर्ने भइसकेपछिको अवस्थामा मुलुकमा सुशासनलाई योजनाबद्ध रूपमा सुशासन चाहिँ म चाहिँ बहाल गराउँछु भनेर भन्ने कुरातर्फ त उहाँको ध्यानै जान सकिरहेको स्थिति छैन। त्यस कारणले पहिलो कुरा म भन्छु कि उहाँले आफ्नो पार्टीलाई इन्ट्याक्ट लाई चाहिँ न्यूनतम रूपमा पनि कमसेकम व्यवस्थित गर्नु पर्यो। पार्टीबाट भित्र किचलो हुन्छ, त्यो किचलोलाई पार्टी जीवन्त हो भनेर ओठे जवाब देला त्यो आफ्नो ठाउँमा छ, तर कुरा त त्यति मात्रै होइन। त्योभन्दा ठुलो कुरो भनेको दुईटा पार्टी मिलेका छन् भनेको भनिएको छ, तर कहीँ त्यो गाउँ जिल्ला कहीँ कतैतिर मिलेको त्यसको चाहिँ संरचनै छैन।
होइन, यो पार्टीको कुरा र अनि सुशासनको कुरा कसरी जोडियो र अनि पार्टीको कारणले गर्दाखेरि सुशासन कायम गर्नलाई कसरी रोकियो?
हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको संसदमा 2/3 बहुमत प्राप्त गर्ने सरकार हो, यो त हामीले बुझ्नु पर्यो। त्यो हो भनेदेखि त्यहाँभित्र तपाईँको चाहिँ पार्टीभित्र न्यूनतम तपाईँको चाहिँ एउटा सहमति सहकार्य गर्ने, उनीहरूको सङ्गठनिक अवस्था ठिक हुने कुरा त पहिला कुरा भयो नि त। किनभने सब त्यो पार्टी भएर नै उहाँ चाहिँ देशको प्रधानमन्त्री हुनुभएको छ नि त, उहाँको घर खलबली, तपाईँ आफ्नो घरभित्र तपाईँको चाहिँ कलह छ, तपाईँको आफ्नो यहाँ सबै कुरामा चाहिँ तपाईँको चाहिँ किचलो छ भने तपाईँले अरू कुरा तपाईँको सृजनशीलता, मुलुक बनाउने सृजनशीलता, लेख्ने सृजनशीलता कसरी आउन सक्छ र? त्यस कारणले त्यो पार्टीको कुरासित यो देशको चाहिँ तपाईँको देशमा सञ्चालन भइरहेको व्यवस्था जोडियो क्या। किनभने पार्टीको सरकार हो, त्यो पार्टीको सरकारले देशलाई सुशासन दिने हो। अब पार्टी नै खलबलिया छ भने त्यस अवस्थामा त्यस्तो पार्टीको चाहिँ संसदीय दलको नेताले तपाईँको कसरी मुलुकमा सुशासन दिन सक्छ? अहिले एक वर्षको भरिको चाहिँ गतिविधिलाई हामीले हेर्ने हो भने यो दृष्टिकोणबाट हामीले सरकारको मूल्याङ्कन गर्नुपर्ने अवस्था हो।
भनेपछि जहाँ पनि प्वालहरू छन् ती प्वालहरू एकतापछि जसरी पार्टी परिपक्व बन्न सकेन, त्यस कारणले गर्दाखेरि ती प्वालहरूबाट पार्टी एकताकै नाममा पनि विभिन्न छिद्रहरू प्रवेश गरे, तिनीहरूले गर्दाखेरि जसरी सरकारले सुशासनको लक्ष्य लिएको थियो त्यो लक्ष्य पुरा हुन सकेन। उसो भए
अहिले सक्दैन। किन मैले भने पार्टी स्ट्रङले त्यहाँभित्र पार्टीभित्र धेरै कुरामा, अर्थमा, परराष्ट्रमा, भ्रष्टाचारकै विषयमा धेरै गहन छलफल हुन्थ्यो होला नि त। अब तपाईँले कहिले पार्टीभित्र भ्रष्टाचार बढ्या बढी छ भनेर साराले भने, विश्व संस्थादेखि लिएर साराले भनेका छन्, ए यो त भएन वा भ्रष्टाचार त साह्रै बिग्रियो, यो हाम्रो पार्टीको इमेज खराब हुन्छ, त्यस कारणले हामीले भ्रष्टाचार कसरी नियन्त्रण गर्न सक्छौँ, सुशासनको लागि अब हामीले के गर्नुपर्छ भनेर तपाईँले नेपाल कम्युनिस्ट पार्टीमा बा भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमा कहिले छलफल भएको सुन्नु भएको छ? छैन नि त। है, जब तपाईँले त्यो कुराले त्यहाँ चाहिँ छलफलको विषय नै हुँदैन भने अनि त्यस्तो पार्टीबाट तपाईँको चाहिँ सञ्चालन भएको, यो गठन भएको यो सरकार कसरी तपाईँको चाहिँ के छ भनेदेखि त्यसले कसरी समृद्धि दिन सक्छ मुलुकलाई?
तर श्रीहरि अर्यालज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर अन्य मन्त्रीहरू पनि पटक पटकका भाषणहरूमा के भनिरहेका छन् भने सुशासन कायम गर्नका लागि सरकार दत्तचित्र भएर लागेको छ, सरकारको ध्यान सुशासनमै छ, हामी अनियमितता आफू पनि गर्दैनौँ र अरूलाई पनि गर्न दिँदैनौँ भनेर भनिरहेका छन्। योभन्दा ठुलो प्रतिबद्धता के चाहियो अब?
सुशासन भनेको चाहिँ सुशासन उहाँहरूले चाहिँ दिइराख्नु भएको थियो भनेदेखि मन्त्रीले संसदमा गएर झुटो बोल्नुपर्छ। आफ्नो विभाग पनि नपर्ने चाहिँ प्रधानमन्त्रीले निर्मला हत्याकाण्डमा ए अब अपराधीहरू पक्राउ परिसके भनेर जनतालाई झुट कुरा गर्नुहुन्छ। मेलम्चीको पानी चैतसम्म आउँछ, 3 महिनामा आउँछ भन्ने मन्त्रीले तपाईँको त्यो 3 महिनाभित्र त ठेकेदार नै भागेको कुरा भन्नुहोस् न। यिनीमा कति परिपक्वता छ र यिनले कति नेपाली जनताप्रति वफादार भएर काम गरिरहेको छन्। त्यो तिनवटा उदाहरण मैले तपाईँलाई अहिले दिएँ सम्झीसम्म, यही कुराबाट थाहा हुन्छ नि त। अनि हामी सुशासनतर्फ काम गर्ने भनेको झुटो बोल्नु सुशासनतर्फ काम गर्ने हो, झुटो बोल्ने।
तपाईँको आधारमा हेर्दाखेरि त त्यस भएदेखि सरकारले जसरी इमान्दारितापूर्वक काम गर्न पर्थ्यो, आफू अनुकूल रहेका इन्स्टिट्युसनहरूलाई, सबै निकायहरूलाई जसरी चुस्त दुरुस्त राख्न पर्थ्यो त्यतातिर ध्यान दिएन, ओठे जवाफ दिनका लागि चाहिँ सुशासनको गफ हाँक्यो तर व्यवहारमा काम गरेन भन्ने कुरा देखियो तपाईँको।
अब हेर्नुहोस् न, गोविन्द केसीकै केस हेर्नुहोस् न, तपाईँको प्रधानमन्त्रीकै निर्देशनमा गोविन्द केसीसित तपाईँको चाहिँ सरकारले सम्झौता गरे होइन। अब यस्तो किसिमको अनुशासन फेरि यो सत्याग्रह फेरि तपाईँले कहिले गरेर नपरोस् भनेर भने होइन। हेर्नुहोस् त, प्रधानमन्त्रीले बोलेको कुरा आखिर कुन परिस्थितिमा गएर कसरी गुज्रियो। त्यस कारणले हेर्नुहोस्, म भन्छु नि त्यही भएर त्यो प्रधानमन्त्री यो मन्त्री परिषदबाट झुट बोल्ने, यस्ता गलत कुरा बोल्ने, मान्छेलाई धोका दिने, धोकाधडी गरेर बोल्नेहरूको चाहिँ जमात होइन देशको चाहिँ तपाईँको चाहिँ मन्त्री परिषद भनेको। मन्त्री परिषद त त्यो हो जसले चाहिँ नेपाली जनतालाई खरा खुराको कुरा गर्छ र त्यसलाई चाहिँ के छ भनेदेखि जनतालाई विश्वास लिएर काम गर्छ। अनि जनताले अहिले एउटा सबभन्दा ठुलो र खड्किएको कुरा के छ भने म भन्ने गर्छु, हेर्नुहोस्, कतिवटा यो टाइममा पुल बन्यो होला, कतिवटा यो एक वर्षभित्र तपाईँको बाटो बन्यो, प्रश्न मान्छेको बाटो र पुलको होइन। मुख्य कुरा सरकारले जनताको विश्वास जित्नुपर्छ। विश्वास जित्यो भनेदेखि प्रधानमन्त्रीमा गम्भीरता देखियो भने हो प्रधानमन्त्री त गम्भीर छ, यसले त गरिखाला जस्तो है, यसले त केही देला, त्यो आश त्यो भरोसा गर्नु हुँदैन। जनतालाई गफ दिने होइन, भरोसा दिने हो। त्यो भरोसा लायक तपाईँको चाहिँ अभिव्यक्तिहरू सरकारमा बसेका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले दिन सक्नुपर्छ र प्रधानमन्त्रीले चाहिँ दिँदाखेरि जहिले पनि जनताबाट हामी चुनेका हौँ भन्ने भाव दिनुपर्छ र जनतालाई हामीले जितेर चाहिँ यहाँ शासन सत्ता गर्न आएको भन्ने त्यो घमण्ड देखाउनु हुन्न। अहिलेको स्थिति भनेको त्यही देखिरहेछ कि हामीले जनतालाई एकपटक जितेर आइसकेका छौँ, अब हामीले चाहिँ जे गरे पनि हुन्छ भन्ने आशयको सन्देश जनतामा गयो भनेदेखि त्यस अवस्थामा भन्नुहोस् त, अनि यो व्यवस्था यो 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 चाहिँ अहिलेको सरकारको अवस्था के होला? म चाहिँ यो सरकार जान्छ जाँदैन रहन्छ र मेरो सरकारको त्यति ठुलो कुरा होइन, तर मलाई के चाहिँ सबभन्दा डर लागेको कुरा छ भने मुलुकमा अपोजिसन पार्टी भनेको नाम मात्रको प्राविधिक रूपमा मात्रै उपस्थित छ संसदमा, प्राविधिक रूपमा मात्रै छ भन्छु म, अपोजिसन नै छैन। अपोजिसनले केही बाधा विरोध गर्न सक्ने ताकत पनि अपोजिसन छैन। सबैतिर तपाईँको ठिकठाक भइराखेको अवस्थामा सरकारले तपाईँको गर्ने कुराहरूलाई, गर्ने कामलाई जनतालाई भरोसा योग्य किसिमबाट विश्वस्त बनाएर अनि बिस्तारै काम भनेको त बिस्तारै हुन्छ, धेरै समस्याहरू छन्, अब योभन्दा पछि यो हुन्छ, योभन्दा यो पछि यो हुन्छ, यसरी हामी जान्छौँ भनेर यी सारा चाहिँ कुराहरूबाट विश्वस्त गराउनु पर्छ नि। एकैचोटि तपाईँको हावादारी कुराहरू गरिदिएर तपाईँको चाहिँ के छ भने ठुला ठुला कुराहरू गरिदिएर जनतालाई चाहिँ अब त्यो एक वर्षसम्म त्यो गरे त्यो कुरा चाहिँ तपाईँ कहीँ कतै पुरा हुने, कहीँ कतै लक्षण कतैतिर देखिँदैन।
अर्यालज्यू, तपाईँले यसरी भनिरहँदाखेरि त्यसो भएदेखि सुशासन भनेको नबोलिकन बस्नु, बोल्दै नबोल्नु, सरकारले गरेका कामहरू पनि हामीले यो गऱ्यौँ पनि नभन्नु हो र भनेको।
हेर्नुहोस्, मलाई मेरो देशको प्रधानमन्त्री बोल्दै नबोल्ने, बोले पनि साह्रै कन्जुसी गरेर बोलिरहेछ, त्यस्तो प्रधानमन्त्री मैले अथवा नेपाली जनताले खोजेको होइन। प्रधानमन्त्रीले बोलोस्, बोलेको कुरामा जनताले ओहो प्रधानमन्त्रीले यो कुरा बोल्यो होला, अब यो कुरा चाहिँ त हुन्छ, गरिछाड्छ प्रधानमन्त्रीले भन्ने कुराको विश्वास जनतालाई दिलाउनु पऱ्यो नि त। यो प्रधानमन्त्रीले त नबोले कसले बोल्छ र? देशको तर्फबाट देशको नेता हो नि त प्रधानमन्त्री।
देशको प्रधानमन्त्रीले जनतालाई विश्वास लाग्ने किसिमको सम्बोधनहरू गर्न सक्नुपर्छ, गर्नुपर्छ। जसले भन्नु न तपाईँको पशुपति शर्माको एउटा गीतले सरकार हल्लियो। अब पशुपति शर्माको कुरा लिएर उहाँका पार्टीका मान्छेले कसैले केही कुरा भनेर एउटा सानो वक्तव्य दिए हुने कुरामा प्रधानमन्त्री महेन्द्रनगरमा गएर पशुपति शर्माकै कुरालाई प्रसङ्ग उठाएर उहाँ चाहिँ के छ भने अनेक अनेक किसिमको कुरो बोलिदिनुहुन्छ। त्यो प्रधानमन्त्रीले बोल्नुपर्ने कुरा हो र त्यो प्रधानमन्त्री यस्ता कुरा जुन छन् जुन कुरामा प्रधानमन्त्रीले बोल्न पनि नपर्ने कुरा हो कि र त्यो त जनताले मन पराएन नि युट्युबबाट त्यो त्यसरी जनताले भनेर त्यो हटाए। ए एउटा कुरा सुन्नुहोस्, त्यो कुरा म चाहिँ के भन्छु भने मेरो घरमा धेरैजना परिवार छन्, एउटाले बदमासी गर्यो भने कसले बदमासी गर्यो भने त मेरो नाम आउँछ पहिला। उनको कार्यकर्ताले झिक्न लगाएको पनि के हो कि के हो त्यो कुरा मलाई चाहिँ आधिकारिक रूपमा मलाई थाहा नहुन सक्छ, तर प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताले त्यो काम गरिरहेको त्यो काम गरेर नहुने तिनीहरूले, किनभने वाक प्रकाशन चाहिँ व्यङ्ग्यको चाहिँ गर्ने कस्ता कस्ता कार्टुन बन्छन् सरकारलाई। हामीले पहिलाको चाहिँ अवस्थामा सुन्दाखेरि ओहो यस्तो फलानुले यस्तो कार्टुन बनाइदियो, व्यङ्ग्यात्मक त्यस्तो कार्टुन गरेर आफूलाई खत्तम गर्दाखेरि पनि मलाई केन्द्रित गरेर कार्टुन बनायो भनेर नेताहरू खुसी हुन्थ्यो अरे क्या, खुसी हुन्थ्यो।
अब यो एउटा प्रसङ्ग भयो। हजुर अर्यालज्यू, हामीले विशेष गरी सुशासनमा एक वर्षको अवधिमा सरकारले सुशासन कायम गराउनका लागि कतिको दत्तचित्त भएर लागेको छ, सरकारका अप्ठ्याराहरू के के छन् भन्ने विषयमा हामी बहस गरिरहेका छौँ। सरकारले के भनिरहेको छ भने यो एक वर्षमा जादुको छडी होइन, देखिने गरी सबै कामहरू हुने, कायापलट हुने भनेर भनिरहेको छ। सुशासनको आधारमा हेर्दाखेरि यो एक वर्ष कतिको पर्फेक्टली काम गर्नका लागि उपयुक्त समय हो?
अब कुरा सुन्नुहोस्, सरकार गठन भए उहाँलाई हाम्रो चाहिँ प्रधानमन्त्री त्यो पहिलाको प्रधानमन्त्री सुशील कोइराला जस्तो एकैचोटि प्रधानमन्त्री भएको व्यक्ति होइन। उहाँ पटक पटक गृहमन्त्री प्रधानमन्त्री हुँदै यो देशको प्रधानमन्त्री हुनुभएको हो। उहाँ प्रधानमन्त्री नै उहाँको पार्टी पनि तपाईँको चाहिँ कतिपय अवस्था मन्त्री परिषदमा सामेल छ। साह्रै अनुभवी मान्छे मध्येमा नेपालमा खोज्ने हो भने रोज्ने हो भने केपी शर्मा ओली नै हो। त्यस्तो अनुभवी व्यक्तिले तपाईँको कार्यभार सम्हालेपछि जादुको छडी होइन, तिमीहरूले व्रत आशा पनि नगर, तर हामी इमान्दारीपूर्वक काम गर्छौँ। हामीले इमान्दारीपूर्वक काम गरेको काममा हाम्रो नियतमाथि तिमीहरूले विश्वास गर, हामी काम चाहिँ यो काम यसरी गर्छौँ हामी भनेर त्यसरी तपाईँको चाहिँ आश्वासन दिएर जनतालाई आश्वस्त गर्दै गरेको भए तपाईँको चाहिँ त्यसको एउटा परिणाम छुट्टो हुन्थ्यो। अब पहिला चाहिँ उहाँहरूले धेरै ठुला ठुला कुरा गर्नुभयो जुन जनतालाई कहिले चाहिँ ग्यासका कुरा घर घरमा ग्यास भन्नुभयो, कहिले के भन्नुभयो, एकातिर नजाउँ, धेरै चर्चा भइसक्यो।
त्यो त सपना देखाएको कुरा हो।
अब
सरकारले सपना देखाउन पनि पाउँछ, सरकारले योजना बनाउन नै पाउँछ।
होइन सपना हेर्नुहोस्, कुरा सुन्नुहोस्, सपना हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटाले तपाईँको चाहिँ चन्द्रमामा मान्छे पुग्ने कुरा धेरै अगाडि लिएर धेरै पछि सम्भव भयो। जनतालाई सपना देखाउनलाई पनि त सपना पनि तपाईँको जनतालाई सपना देखाउनलाई यथार्थतर्फ जनतालाई लम्काउने हो। सपना भनेको त के हो भन्नु, सपनाको चाहिँ तपाईँको विषयमा कुरा गर्नु गयो भने सपना देखाएर देखाइने र नदेखाएर नदेखाइ, ल आज राति तपाईँले सपनामा चाहिँ म यो देख्छु भन्ने तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न नि। सपना भनेको हावाको कुरा हो। त्यो सपना भन्ने शब्द त तपाईँको हावाको कुरा हो। कहिले अचम्म अचम्मका सपना देखिन्छ, त्यो अचम्मको सपना देखाउने काम मध्येमा ओलीजीले त्यो काम गर्नुभएको। सपना देखाउने र जनतालाई यथार्थ भन्ने हो, यथार्थ कुरा देखाउने हो। मुलुक अहिले यो अवस्थामा छ, यो हामी यो बाटोबाट यसरी चाहिँ हाम्रो चाहिँ गोरेको यो हो, यो ठाउँबाट हामी एउटा राजमार्गमा पुग्छौँ भन्ने मार्गचित्र जनतालाई त देखाउनु पर्ने मार्गचित्र हो। सपना देखाउने हो र जनतालाई। सपना भन्ना साथ त तपाईँको फलानाको सपना पुरा गर्छौँ भनेर चाहिँ हावादारी कुरा गरे जस्तै गरेर त जनताले त पत्याउँदैन त। त्यस कारणले मैले के भन्नु खोजेँ भने प्रधानमन्त्रीले पहिला पहिला धेरै चुक्नुभयो र अब उहाँको चाहिँ जुन ग्राफ थियो नि, पपुलारिटीको ग्राफ धेरै तल भयो, धेरै तल गइसकेको थियो। तपाईँले कहिले सुन्नुहुन्छ? त्यत्र क्याबिनेटका मन्त्री छन्, म हामी छिमेकी जहाँ डेमोक्रेसी छ त्यहाँका ए प्रधानमन्त्री फलाना यस्तो उस्तो मन्त्रीहरूले तपाईँको चाहिँ सबै मन्त्रीहरूले तपाईँको चाहिँ त्यो चाहिँ प्रधानमन्त्री ओलीको नेतृत्वमा हामीले यस्तो यहाँ गऱ्यौँ, यहाँ त्यो कहिले तपाईँले त्यो मन्त्रीहरूले बोलेको त तपाईँले सुन्नु पाउनुहुन्न भने जनताले त के बोल्छ भन्नुहोस् त।
अब यहाँनिर समन्वयको कुराकानी आयो, तपाईँले गर्न खोज्नुभएको समन्वयको कुरासँग जोडिन्छ जस्तो लाग्छ।
त्यस कारणले
विशेष गरी मन्त्रीहरूले गरेका काम र प्रधानमन्त्रीको स्पिड मिलेन भने पनि तपाईँले भने जस्तै जसरी सुशासनमा छलाङ मार्न पर्थ्यो सरकारले, जसरी भ्रष्टाचार न्यूनीकरण गराउनका लागि भूमिका खेल्थ्यो, त्यो भूमिका खेल्न नसकेको हो कि होइन?
होइन, उहाँले त्यो भ्रष्टाचारको मैले पहिला पहिला पनि उहाँले प्रधानमन्त्री भइसकेपछिको अवस्था मैले धेरैवटा अन्तर्वार्ताहरू दिएँ। मैले के भन्यो भने भ्रष्टाचार व्यापक रूपमा छ, त्यस्ता तुवालहरू कहाँ कहाँ छन् त्यसलाई थुन्नुपर्छ, त्यसलाई टाल्नुपर्छ र कहाँ कहाँ कमी कमजोरी छ पहिलो कुरो त प्रधानमन्त्रीले त्यो कुरालाई नै ध्यान दिएर त्यस राज्य संयन्त्रलाई चुस्त दुरुस्त बनाउनु पर्छ भनेर मैले भने। म जस्ता अरूले पनि भने होला। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। आजभन्दा 5-7 दिन अगाडि सरकारले नै तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ कहाँ के कति छ भनेर चाहिँ सर्वेक्षण गर्यो भने मालपोत कार्यालयमा सबभन्दा बढी भ्रष्टाचार रहेछ त्यहाँ त भन्ने कुरा देखियो। ए बाबा, मालपोत कार्यालयमा भ्रष्टाचार छ भन्ने कुरा जुगदेखिको कुरा हो, जुगदेखिको कुरा हो। र कमसेकम मालपोत कार्यालयमा का सेवाग्राहीलाई अबका दिनमा यस्तो हुँदैन भनेर तपाईँको चाहिँ धेरै ठुलो एक्सर्साइज गर्न नि पर्दैन है। तपाईँको त्यो केही एक्सर्साइज गरेर तपाईँलाई प्रयोग गरेको है, यस्तो यस्तो थियो, अब चाहिँ यस्तो यस्तो यसरी हामी काम गर्दैछौँ र अब कतातिर गुनासो आयो भने त्यो हामीलाई भन्नु सबै चाहिँ प्रधानमन्त्री कार्यालय भन्नुपर्ने, सिडिओलाई भन्नु, कहाँ भन्नुपर्ने भन्नुहोस् मात्रै भनेर त्यसरी काम सुरु गरिहाल्यो। ए जनताले अब तर कुरा के हो भने उहाँ भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ म पनि भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ। उहाँले भनेको कुरा कसैले सुन्दैन। उहाँ कर्मचारीहरूलाई दिनका दिन शपथ गराउनुहुन्छ। शपथको उल्लङ्घन, जसरी शपथ ग्रहण गर्दा राजनीतिज्ञले शपथको उल्लङ्घन गरेर अनेकन काम गर्छन्, कर्मचारीले पनि त्यही गरिरहेका छन्। जोक भयो क्या यो। मैले भने यस्तो जोक गर्ने कुरा चाहिँ प्रधानमन्त्रीले नगर्ने हुन्थ्यो र प्रधानमन्त्री अत्यन्त गम्भीर भइदिएको भए आज यसरी मैले बोलिरहनु पर्दैन थियो। किन यसरी बोल्नु पर्दैन थियो भने म त के छ भने 5 वर्षको लागि सरकार जो आएको छ त्यसले सञ्चालन राम्रोसित गरोस्। यो सरकार असफल हुने भनेको यो संविधानसित पनि जोडिने विषय छ। हेर्नुहोस् है, अब भन्नु न तपाईँलाई, म दुईवटा उदाहरण तपाईँलाई दिन्छु। अहिले संवैधानिक परिषदको कुरा छ। संवैधानिक परिषद कति हल्का भयो हेर्नुहोस् त, कसका कारणबाट? त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री हो नि त। संवैधानिक परिषदले गरेका निर्णयहरू कति तपाईँका फितला रहेछन् भन्ने कुरा अब राजनारायण पाठक भन्नुहोस्, गोपाल पराजुली भन्नुहोस्, दीपक राज जोशी भन्नुहोस्, यी सारा कुराबाट तपाईँले हेर्न सक्नुहुन्छ कि भाइ संवैधानिक परिषदले राम्रोसँग स्क्रुटिनी नगरिकन तपाईँको चाहिँ के छ भने उसको नाम त्यो चाहिँ सुनवाई समितिमा पठाइन्छ। सुनवाई समिति हुने के भने अत्यन्त राजनीति गर्ने ठाउँको त्यो अखडा हो, त्यहाँ सरकारले हुप लगाइन्छ, एकातिर त्यो छ। दोस्रो कुरो तपाईँको चाहिँ के भन्नुहुन्छ भने हेर्नुहोस्, त्यो रेशम चौधरीको केसमा अदालतले तपाईँको चाहिँ बन्दी बनाएको, अदालतको आदेशबाट बन्दी बनाएको व्यक्तिलाई अदालतको आदेश बेगर जेलबाट झिकेर लगेर संसदमा शपथ गराए। अब मोहरा सभामुखज्यूले प्रधानमन्त्रीको आदेश भनेर तपाईँको चाहिँ उहाँले शपथ ग्रहण गराइदिनु भयो। अनि प्रधानमन्त्रीले अदालतको चाहिँ अधिकार क्षेत्रमा हस्तक्षेप गरेको छ, अदालत बोल्न सक्दैन, सभामुखले त प्रधानमन्त्रीको आदेश भन्छ। त्यस्तो किसिमबाट लोकतन्त्र चल्छ। यो संविधान त कम्युनिस्ट संविधान होइन नि, यो त लोकतान्त्रिक संविधान हो नि त। लोकतान्त्रिक संविधान यदि हो भने, यो हो भने के लोकतान्त्रिक संविधान अनुसार आफ्नो प्रधानमन्त्रीले, सभामुखले आदिले गर्नुपर्ने त छँदैछ। अदालतसम्म पनि त्यसमा चाहिँ एउटा अलिकति आपत्ति गर्दैन, हाम्रो जुडिसियल कस्टडीमा रहेको मान्छेलाई तिमीले यो सरकारले किन यस्तो यस्तो नचाहिएको चाहिँ काम गर्यो, किन त्यो गर्यो, तिमीलाई प्रश्न गर्छु भनेर अदालतले सरकार अमलासम्म पनि ठडाउन सक्दैन। यसलाई मैले के भन्ने गइरहेको छु भने यो संविधान तपाईँको त्यो संविधानमाथिको ठाडो उल्लङ्घन गर्ने काम के भने प्रधानमन्त्रीले गरिरहेछन्, सभामुखले गरिरहेछन्, अदालत मूक दर्शक भएर बसिराखेको छ। अनि हामी कुरा गर्छौँ सुशासनको कुरा गर्छौँ, किनभने शक्ति सन्तुलन बिग्रियो भनेदेखि लोकतन्त्र रहँदैन। शक्ति सन्तुलन बिग्रियो भनेदेखि लोकतन्त्र रहँदैन, व्यवस्थामा धक्का पर्छ। त्यस्तो काममा किन यिनीहरू यसरी खेलबाड गर्छन्, किन किन तपाईँको राजनीतिक दबाब आयो रे कुनै पार्टीबाट भनेर भन्दैमा संविधानलाई चाहिँ तपाईँको चाहिँ नजानेको किसिमबाट च्याप्ने जस्ता काममा चाहिँ के चाहिँ उत्प्रेरित हुने गरेर मान्छेलाई प्रेरित गर्नुहुन्छ।
संविधान च्याप्ने काम गर्नका लागि सरकारी इन्स्टिट्युसनमा काम गर्ने निकायहरूको भूमिका कतिको हुन्छ अनि त्यसमा राजनीतिक पार्टीको भूमिका कतिको हुन्छ, त्यसमा प्रधानमन्त्री कतिको जिम्मेवार हुन्छन्, मन्त्रीहरू कतिको जिम्मेवार हुन्छन्, सरकारी निकायका प्रमुखहरू कतिको जिम्मेवार हुन्छन् त उसो भए?
होइन, मैले तपाईँलाई भनिहालेँ नि, एउटै सूत्र तपाईँलाई भने, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेको तपाईँको चाहिँ शक्ति पृथकीकरण, लोकतन्त्रमा शक्ति पृथकीकरण भन्ने सिद्धान्त छ। त्यसअनुसार आफ्ना ठाउँमा आफू सबै स्वतन्त्र छन्, कसैको काममा कसैले हस्तक्षेप गर्न हुँदैन। कसैले हस्तक्षेप गर्नै नहुने ठाउँमा गृह मन्त्रालय अन्तर्गत रहेको बन्दी जस्तो गरेर अदालतले थुनामा राखेको व्यक्तिलाई अदालतको आदेश बिगर लगेर संसद सचिवालयमा मैले फेरि भन्छु शपथ गराइयो। यो यहाँ त अपोजिसनले यस्ता कुराहरू हेर्दै हेर्दैन। हेर्नुहोस्, अपोजिसन पार्टी भन्ने त छ नि, हेर्दैन। सभामुखले प्रधानमन्त्रीको आदेश पालक हो र सभामुखले त तपाईँको चाहिँ के छ भने प्रधानमन्त्रीले भने पनि त्यो त अदालतको आदेशको बाट मात्रै चाहिँ उसलाई चाहिँ बाहिर यताउति गराउन सकिने अवस्थामा मैले त्यस्तो व्यक्तिलाई कसरी शपथ ग्रहण गराउनु भनेर सभामुखले तपाईँको चाहिँ यो कुरा इन्कार गर्नु पर्दैन प्रधानमन्त्रीले भने पनि। अनि प्रधानमन्त्री त देशको मियो हो, देशको नेता हो, कार्यकारी प्रमुख हो। त्यस्तो प्रधानमन्त्रीले फेरि त्यो सभामुखज्यूलाई एकतल्ला त्यहाँबाट झिकाएर ल्याएर चाहिँ शपथ ग्रहण गराउनु भनेर जुन भन्ने काम भयो नि, त्यसले म ब्रेकडाउन अफ the constitution भन्छु म क्या। यो संविधान तपाईँको चाहिँ यस्तै यस्तै कामबाट संविधान धुजा धुजा हुने।
विदेशतिरको पनि तपाईँले अनुभव हासिल गर्नुभएको छ अध्ययन गर्दाखेरि, उनीहरूले सुशासन कायम गर्नका लागि र भ्रष्टाचार न्यूनीकरण गर्नका लागि कसरी भूमिका खेलेका थिए अनि हाम्रो यहाँ भएको कमजोरी चाहिँ के हो?
हेर्नुहोस्, एउटा कुरा तपाईँलाई यो अहिलेको जुन कुरा छ, हाम्रो पहिला कुरा हामीले के विचार गर्नु भने हाम्रो संविधानमा जे कुरा स्पष्ट रूपमा लेखिया छ, लेखिएको कुरा अनुसार यहाँ काम हुनुपर्छ भन्ने मेरो भनाइ हो। यहाँ त्यो प्रष्टसँग लेख्दै लेखिया छैन भनेदेखि विदेशमा के कस्तो कुरो हुँदो रहेछ भनेर त्यहाँको कुरालाई हामीले रेफरेन्समा लिएर हामीले निर्णय गर्ने हो। तर हाम्रो संविधानमा नै तपाईँको चाहिँ लेखिएको कुरा जो छ, अदालतको चाहिँ तपाईँको चाहिँ स्वतन्त्र न्यायपालिका, विधायिका, कार्यपालिकाको आफ्नो काम चाहिँ के छ भनेदेखि चाहिँ पृथक पृथक रूपमा लेखिया छ भने त्यहाँ विदेशी ठाउँमा हेर्न जानुपर्ने कुनै कुरै भएन। सुशासनको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, अरू विदेशमा तपाईँको चाहिँ के भने लोकतन्त्रको जग धेरै मजबुत छ। जब तपाईँ विदेश भने तपाईँले कहाँ भन्नुभयो, अब युरोप अमेरिका कुरा गर्नुभयो, त्यो त युरोप अमेरिकासित त हामीले तुलनै गर्नु भएन। हामीले हेर्ने भने तपाईँको चाहिँ नजिकको चाहिँ इन्डिया हो। इन्डियामा तपाईँको चाहिँ यस्ता कामहरू तपाईँको चाहिँ संविधानै यसरी गर्ने गरी कत्रो तपाईँको त्यहाँ चाहिँ उथल पुथल हुन्छ। त्यो इन्डियामा यो काम तपाईँको अदालतको आदेशलाई अक्षरशः पालना गर्छ, गरेनन् भनेदेखि त्यहाँ चाहिँ अदालतले त्यसलाई कारवाही गरिहाल्छ। त्यस कारणले
भनेपछि त तपाईँको कुराकानी सुन्दाखेरि विधि र प्रक्रिया पनि सरकारमा रहेका व्यक्तिहरूले मिचेका छन् अनि अनियमितता पनि सरकारी संस्थामा रहेका व्यक्तिहरूले गरेका छन्, जस कारणले गर्दाखेरि सुशासनको कुरा चाहिँ भन्नका लागि त भनियो, तर व्यवहारिक रूपमा सुशासन कायम गराउन कठिन छ। उसो भए
होइन, सुशासन कायम गर्ने बाटोतिर हामी लम्केका छैनौँ क्या। सुशासन गर्ने बाटोतर्फ हामी लागेका छैनौँ। हामी चाहिँ केमा लागेका छौँ भने तपाईँको चाहिँ के छ भने कसरी हुन्छ, जसरी हुन्छ आफ्नो प्रभुत्व जमाउने कुरामा हामी चाहिँ लागि परेका छौँ। अब प्रभुत्व तपाईँको संविधानको हो, संविधानलाई सबैले मान्नुपर्ने। किन संविधान मुलुकलाई चाहियो भन्दा संविधानले एउटा मार्गनिर्देशन गरेको हुन्छ। त्यो निर्देशन अनुसार देशको चाहिँ चलोस्, त्यहाँ चाहिँ सुशासन आओस् भन्ने कुरा संविधानले मार्गदर्शन गरेको हुन्छ। त्यो मार्गदर्शनलाई कार्यान्वयन गर्नका लागि कानुनहरू हुन्छन्। त्यो कानुन अन्तर्गत रहेर सरकारले नीति निर्माण गर्छ। त्यो नीति निर्माण गरे अनुसारको काम सरकारले गर्नुपर्ने हुन्छ, होइन। तर समस्या यहाँ के हो भने आफू अस्ति भर्खर बनाएको जुन संविधान छ, अब दुई दुईटा संविधान सभाको चाहिँ चुनावपछि बल्ल तल्ल भूकम्पपछि आएको यो जुन संविधान छ, त्यो संविधानलाई नै तपाईँको हल्लाउन थाल्ने यदि हामीले हो भने अनि त्यो बेलामा तपाईँको चाहिँ शक्तिको दुरुपयोग हुन्छ क्या। शक्तिको दुरुपयोग गर्नेहरूले तपाईँको देशमा सुशासन कायम गर्छु भन्ने, समृद्धि बहाली गर्छु भन्ने कुरो चाहिँ एकादेशको कथा जस्तो चाहिँ हुन्छ त्यो। तर देशमा सुशासन समृद्धि भन्ने कुरो चाहिँ सम्भव हुँदैन। त्यस कारणले म के भन्छु भने सरकारले एक वर्ष बितायो, ठिकै छ, अब धेरै कुरा गल्तीबाट हामीले सिक्छ भनेर भन्ने पनि उसलाई एउटा मौका दिनुपर्छ हामीले कि सरकार अब ठिक बाटोमा चाहिँ जानै पर्छ, चल्नै पर्छ। होइन, यही किसिमको पाराले तपाईँको सरकार चल्ने हो, जाने हो, सरकार यही नै उसको बाटो हो भनेदेखि दुर्भाग्य भन्ने हामीले दुर्भाग्य हुन्छ। यो सरकार 5 वर्ष त के तपाईँको 2.5 वर्ष 2 वर्ष पनि चल्दैन।
अन्त्यमा श्रीहरि अर्यालज्यू, अब निराशाको मात्रै कुरा गर्ने भन्दा पनि आशावादी हुने कुरा गरौँ न। सरकारले आशा जगाएको छ कि छैन भ्रष्टाचार न्यूनीकरण गर्नका लागि? सरकारको पहल कदमी कतिको सकारात्मक पाउनु भएको छ?
हेर्नु, सरकारले भ्रष्टाचार नियन्त्रणका निमित्त सरकारले गरेकै काम के छ र भने हेर्नुहोस्, तपाईँले अख्तियारले स्टिङ अपरेसन त अख्तियार दुरुपयोग अनुसन्धानमा सानो संवैधानिक निकायको हिसाबले ठुलो संस्था भए पनि तर त्यसको संयन्त्र कत्रो छ र काम गर्ने संयन्त्र, त्यहाँ कति जनशक्ति छ, कति दक्ष जनशक्ति छन्, कति त्यहाँ तपाईँको चाहिँ के छ बजेट छ, त्यसले देशभरि अहिले त भन्छ नि तपाईँको अख्तियारकै रिपोर्ट अनुसार शिक्षामा सबैभन्दा उजुरी बढी आउँथ्यो। अब त स्थानीय निकायको चाहिँ मा हुने भ्रष्टाचारको उजुरी प्रशस्त आउन थाल्यो, त्यसलाई शिक्षालाई पनि जुट्न थाल्यो भनेर यो मैले भनेको कुरा होइन, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिनिधिले भनेको कुरा। हेर्नुहोस्, अब भनिसकेपछिको अवस्थामा पहिला पहिलाबाटै सुरु भएका कन्स्ट्रक्सन कम्पनीहरूका या आदि इत्यादिका कुरा त पहिलादेखिका भ्रष्टाचार आइराखेको होला, तर यो स्थानीय निकाय भनेको त तपाईँको यो संविधान बनिसकेपछि आएको खै त त्यो स्थानीय निकायमा काम गर्ने तपाईँको चाहिँ सेवारत तपाईँको चाहिँ के छ भनेदेखि योलाई जनप्रतिनिधिहरूलाई खै त पार्टीले आफ्नो बसमा राख्न सकेको, सुशासन यसरी देऊ, होइन भने खबरदारी गर्छ भनेर कहिले त पनि बदमासी गर्नेलाई पार्टीले ए तैँले त यस्तो बदमासी गरिस्, तैँले चाहिँ होसियार होस्, होइन भने तँलाई चाहिँ म अब यस्तै काम गर्छ भने तेरो पद चाहिँ पार्टीबाट नि तेरो पद जान सक्छ भनेर कहिले पार्टीले कम्युनिस्ट पार्टीले भनिदिएको छ त छैन नि त, सरकारले पनि भनेको छैन। अब उहाँ चाहिँ अख्तियारकै रिपोर्ट अनुसार भक्काभक भयङ्कर ठुला ठुला चाहिँ भ्रष्टाचारहरू तपाईँको चाहिँ के छ स्थानीय तहमा भइरहेको छ भन्ने कुरा अख्तियारकै रिपोर्टले देखाइरहेको छ। त्यस कारणले मैले के भन्नु खोजेको भने अहिले मैले दिन सक्ने सुझाव भनेको यही मात्रै हो कि तत्काल सरकारले आफ्नो कार्य पद्धतिलाई, आफ्नो प्रवृत्तिलाई बदल्नै पर्छ। किनभने किन बदल्न पर्छ भनेको छु भने आशावादी हुँदै मैले के भन्छु भने यो सरकारले आफूलाई करेक्सन गरेर 5 वर्ष शासन सत्ता चलाउनै पर्छ। यो चलाएन भने त्यसको असर के के हुन्छ डरलाग्दो छ क्या कुरा।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार,